Hi everyone, welcome back to my channel again. This is me Muna Rai Thapa Magar. आज नयाँ दिन, नयाँ सुरुवात, नयाँ भिडियो, नयाँ लुक्स। यो डोको बोकेर म चाहिँ जाँदैछु कहाँ भन्दाखेरि अब चाहिँ गुन्द्रुक लाउने सिजन आयो नि त, अनि त्यही भएर म चाहिँ अब बारीमा साग लुच्न, साग लिन म जाँदैछु गुन्द्रुक लाउनको लागि। अनि अब अहिले गुन्द्रुक लगाएर राखियो भने पछि बर्खामा पानी परेको बेलामा अब तिउन तरकारी हुँदैन, त्यतिखेर चाहिँ टक्कसँगले आलु र गुन्द्रुकको तरकारी मिठो गरी खाने हो। त्यसैले म चाहिँ अब जाँदैछु। अनि हाम्रो घरमा चाहिँ सबैजनाको आफ्नै आफ्नै छुट्टै छुट्टै डिपार्ट हुन्छ हैन काम गर्नुको लागि। अनि मेरो चाहिँ डिपार्ट यो साग ल्याउने मेरो भागमा चाहिँ परेको छ। अनि घरमा बहिनी चाहिँ खाना बनाउँदैछ, मम्मी र बुवा चाहिँ अनि कुचो थुत्न जानुभएको छ। अनि म चाहिँ अब यहाँ आइरहेको छु। म चाहिँ साग टिपेर म लाने हो घरमा। अनि त्यसलाई चाहिँ गुन्द्रुक बनाउने हो साथी, गुन्द्रुक। त्यही गुन्द्रुक पनि बजारमा किनेर खानु कम्ती महँगो छ, बरु त्योभन्दा बरु आफै बनाइन्छ अनि खाइन्छ भनेर जाँदैछौँ। अहिले चाहिँ गाउँतिर धमाधमी कुचो थुत्ने बेला भएको छ। कतिजनाले त आधी बनाइसक्नुभयो, कतिले सक्दै हुनुहुन्छ। अनि हाम्रो पनि मम्मी र बुवा उहाँ तल त्यो भिड भएको छेउछाउमा हुनुहुन्छ, पुगिराख्नु भएको छ। उ त्यो त थुत्नुपर्ने उपरदेखि कराउँदै हुनुहुन्छ तर सुनिँदैन। अनि म चाहिँ अब साग लिन गएको, अनि मम्मीहरू चाहिँ उपर काम गर्दै हुनुहुन्छ। हामीलाई पनि देखा भन्नुहुँदैछ, तर कहाँ देख्नु, यहाँदेखि देख्दैन यहाँबाट। ऊ मम्मी त्यहाँ हुनुहुन्छ, कराउँदै हुनुहुन्छ, त देखिँदैन नि त। उहाँ पारीबाट उसै त अलिअलि मात्रै देखिन्छ। ल अनि म चाहिँ अब साग लिन गइरहेको छु। सबै साथीहरू आफ्नो आफ्नो पेसामा सक्षम हुनुहुन्छ, सफल हुनुहुन्छ होइन। सो म पनि सफल छु नि फेरि साथी। के गर्न भन्दाखेरि गुन्द्रुक लाउनुमा चाहिँ सफल छु ल। जे हो भने आफ्नो काम हो नि त। अनि म जाँदैछु। हेर्नुहोस् आज चाहिँ हल्का घाम लागिरहेछ तुवालो सँगसँगै। कति दिन भयो घाम नलागेको पनि जाडोले एकदम मान्छेलाई गाह्रो बनाएको अवस्था छ। अनि हाम्रो सागबारी चाहिँ अब यही हो। एक दुई भारी त हिजो पनि लगेँ, अस्तिको दिन पनि लगेको छु, अनि आज फेरि लानुपर्ने छ। यही हो। यो साग चाहिँ हामीले अस्ति कति बेच्यौँ है, कति खायौँ पनि, तर अब फुल पनि भएछ। अनि अब चाहिँ छिप्यो नि त, त्यही भएर अब चाहिँ यसलाई गुन्द्रुक हालेर खाऊँ न भन्ने कुरा हो होइन। साग छिपेपछि लाउने गुन्द्रुक नै त हो। त्यसैले अब चाहिँ गुन्द्रुक हाल्नुको लागि टिप्नु आएको। डोको पनि लडेको। अनि अब चाहिँ म साग टिप्छु साथीहरू। म चाहिँ अब साग टिप्दैछु साथीहरू। अनि यो लगेर चाहिँ अब घरमा लगेर यसलाई चाहिँ घाममा ओइलाउने, अनि त्यस पछाडि गुन्द्रुक हाल्ने। आइया सिस्नो नै सिस्नो छ हौ बारीभरि पनि। यस्तै छ गाउँघरतिर सिजन अहिले। आफ्नो जो हो आफै गर्नु पर्यो। यति भएपछि पैसा पनि बच्यो होइन। पछि त्यो हुन् तरकारी के पकाउने के खाने भन्नु त भएन आखिरीमा। त्यसैले अहिले नै पछिको लागि जो गर्नु पर्यो। अनि हामी गर्दैछौँ।
गुन्द्रुक खानु आउनु है सबैजना, गुन्द्रुक गुन्द्रुक को कोलाई चाहिन्छ गुन्द्रुक। टिपिसक्यो, यसरी लगायो डोकोभित्र नि। यसरी यहाँ राखो। ल अब चाहिँ मैले साग टिपेर पनि भारी पुऱ्याएँ। अनि त्यस पछाडि अब चाहिँ भारी बोक्छु अनि म जान्छु। मजाले अझ घाम लागिरहेछ। मकै पनि उखाने बेला भयो, हरियो मकै कफी टिप्ने बेला भएको छ। अनि यहाँ चाहिँ मैले खोर्सानी पनि टिपेको छु अलिकति, यहाँ छ खोर्सानी, कस्तो नदेखेको। यहाँ चाहिँ मैले खोर्सानी पनि टिपेको छु अलिकति। अनि अब यो भारी बोक्ने हो अनि जाने। अब चाहिँ यसरी बोक्ने हो होइन, अनि लाग्ने हो। झन्डै लड्यो त। अनि ट्राभलिङ टु होम होइन, अब भारी पुऱ्याइयो एन्ड then अब लाग्यो आफ्नो घर। आफ्नो काम त गर्नै पर्यो साथी, त्यसैले सागको भारी पुऱ्याएर म घर जाँदैछु। अनि बाटो चाहिँ उकालो छ, बिस्तारै हिँड्नुपर्छ, भारीसँग गलिहालिन्छ नि त, खुट्टा गलेर सकिँदैन क्या। अनि म चाहिँ अब घर लाग्दैछु। अनि अब चाहिँ म भिडियो पनि एन्ड गर्नु पर्यो। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बाई बाई, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।